एउटा बैंकरको ज्यानको मूल्य 1 करोड र एउटा नाथे जागिर हो। मान्छे मर्दा पनि किन गम्भीर छैनन् बैंकहरू? किन रोकिएको छैन बैंकर माथिको श्रम शोषण? केही समय अघि कुमारी बैंकका कर्मचारी जंगलमा मृत भेटिए। बैंकको अडिट विभागका कर्मचारी भरत थापाले तनाव सहन नसकेर आफूले आफैलाई मारे। बैंकको तनाव सहन नसकेर उनले प्राण त्यागेको भन्दै परिवार प्रहरीसम्म पुग्यो, तर सो अनुसन्धान अहिलेसम्म अगाडि बढेको छैन। बरु मृतकी श्रीमतीलाई जागिर दिएर सो प्रकरण सामसुम पार्ने दुस्साहस गरियो। आफू जेल जाने डरले कुमारी बैंकका सीईओ रामचन्द्र खनालले कर्मचारी विनियमावलीमा कतै नभएको व्यवस्था टेकेर मृतकी श्रीमतीलाई जागिर दिए। जे नहुनु भइसक्यो भनेर केसलाई सल्टाउन खोजियो। घरमा कमाउने मान्छे नै बितेर गएपछि मृतकी श्रीमतीसँग त्यही जागिरमा सम्झौता गर्ने बाहेक विकल्प पनि भएन सायद। तर के एउटा बैंकरको ज्यानको मूल्य यति नै हो? ऊ किन मर्यो? आफूले आफैले मार्ने जस्तो क्रूर निर्णय गर्न ऊ किन बाध्य भयो? उसलाई कसले मर्न बाध्य बनायो? के यसको जवाफ चाहिन्न? अब के भोलि अर्को मान्छे पनि यसै गरी मर्यो भने फेरि उसकै श्रीमतीलाई जागिर दिएर बाँकी सबै कुरा मिलान हुन्छ? के यो न्याय भयो? उसको विभागीय प्रमुखमाथि कुनै अनुसन्धान गर्नु पर्दैन? उसको सीईओ अनुसन्धानमा आउनु पर्दैन? 2-4 हजारको हिसाब बिग्रिँदा बैंकको तल्लो तहका कर्मचारीलाई बैंकिङ कसुर लाग्ने अनि एउटा बैंकर मर्दा पनि उसका हाकिमहरूमाथि अनुसन्धान नहुने कानुनी राज्यमा यस्तो पनि विभेद हुन्छ? यो त हद भएन र। कुमारी बैंकको केसमा कोही सिरियस भएन। परिणाम पीताम्बर खड्काले त्यही बाटो रोजे। थाहा छैन अरू कति भरत थापाहरू जंगलमा मृत भेटिने हुन्, कति पीताम्बरले पासो लगाउने हुन्। अनि के बैंकका कर्मचारी प्रेसर सहन नसकेर मरिरहने अनि बैंकले जागिर र केही करोडको लोभ देखाएर केस मिलाइरहने अनि विवश परिवार केही नहुनुभन्दा त्यही जागिर भए पनि हुन्छ भनेर निरीह बनिरहने? के यो देश उनीहरूका लागि होइन? के यो देशको बैंकिङ सिस्टममा उनीहरूको कुनै योगदान छैन? के बैंकले कमाएको नाफामा उनीहरूकै पसिना मिसेको होइन र? भरत र पीताम्बरहरू त मरेर गए, यहाँ थुप्रै बैंकरहरू बाँचेर पनि मरिरहेका छन्। के उनीहरू पनि भोलि यसै गरी मरे भने अनुसन्धान नगर्ने र जागिर र केही पैसा दिएर केस सल्टाउने हो? के यति सस्तो भइसक्यो बैंकरको जागिर? अब गम्भीर भएर सोच्ने बेला भएन र? के एउटा बैंकरको ज्यानको मूल्य 1 करोड र एउटा नाथे जागिर हो? सरकार र राष्ट्र बैंक गम्भीर बनोस्। हामीले फेरि पनि बैंकरले प्राण त्याग गरेको खबर सुनाउन नपरोस्।
संसार।